RT Nepal TV, a complete video entertainment.
तात्ताेन छारो।
तेरो बाजे म डल्लैको पए, मेरो श्रीमतीलाई त आँखा जुदाउने, तँलाई यही खुकुरीले छक पाइदिउँ तेरीमा डाका। ए पक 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 तँलाई पक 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 पक। त मेरो बुढीसँग आँखा जुदाउने, तँलाई म कहीँ छोड्दिनँ। लुकाएर त हेरौँ, अझै मुखमा लाग्छस्? अब चाहिँ मलाई रिस उठ्यो, यो लिम्बूको बच्चालाई रिस उठेपछि उठ्दा उठ्यो तँलाई। आइज न त तेरीमा लङ्गर, फेरि मेरो बुढीसँग आँखा जुदा त तेरो आँखा निकालेर गुच्चा खेल्छु।
लु खेल्छ हेरौँ के गर्छस् के?
तँ यहीँ छ, त मङ्गलको छोरा टाउको हेर्नस्,
तँ चाहिँ जडिया मिनसाङको छोरा कुनसाङ होइनस्?
तँलाई म काटेर चना चना पार्छु। तँ यहाँ जुदा, तँ यहाँ जुदा।
के गर्छस् के?
हो मङ्गल, बाहिर आइज, लु बाहिर आइज त, छिटो निस्के।
ओए लुङ्गा, अर्का आँगनमा आएर किन कुकुरले जस्तो भुकेको हँ?
तँलाई म टोक्न आएको, तँ टाउकेको बाउ होइनस्? तेरो छोरा टाउकेले मेरो बुढी जिस्कायो, त्यो पनि बाटो छेकेर।
होइन, आज तैँले पुरै घ्याम्पै रित्याइसी क्या हो? वाइया, हेर्दै भैँसी जति तेरी स्वास्नीलाई काम नपाएर जिस्काउँछ मेरो छोराले, आगो बलिहाल्छ नि।
अर्काको श्रीमतीलाई भैँसी भन्छस्?
भैँसी नभनेर के अर्ना भन्नु त?
तँलाई पनि म नालिस लाउँछु, पुलिस बोलाउँछु।
ए बाबु, मेरो भाइ लुङ्गा, यो पुलिस र नालिस गर्ने कुरा चाहिँ नगर न, आगो बल्छ फेरि। बुधेले तेरी श्रीमतीलाई कहिले कहाँ र कतिखेर जिस्काएछ म सम्झाउँछु नि त्यसलाई, हुन्न बाबु?
छिटो सम्झाइहाल, यो खुकुरी देखिस् नि, नभए चट्ट पारेर तँलाई पनि काटिदिन्छु।
यो काट्ने र मार्ने कुरा चाहिँ नगर है लुङ्गा, मलाई मन पर्दैन।
म तेरो बुढीलाई जिस्काउँछु, तँलाई मनपर्छ?
मेरी बुढीलाई जिस्काउन त हिम्मत पनि हुनु पर्यो नि।
होइन हो लुङ्गा, यो लिम्बूको बच्चालाई पनि हिम्मतको कुरा गर्छेस्?
छ हिम्मत मेरी बुढीलाई जिस्काउन? मेरी बुढीलाई जिस्काउन त माथि जानुपर्छ, जान्छस्?
जान्छु, भन कता जानुपर्ने हो?
स्वर्ग जानुपर्छ, स्वर्ग। वाहियात कुरा गर्छ।
होइन लुङ्गा के पो भन्छ? छिटो सम्झाइहाल तेरो छोरालाई, नत्र तिमीहरू दुवै बाउ छोरालाई म छोड्दिनँ।
कस्तो कुलङ्गार छोरो जन्माएछु मैले, हे भगवान।
कर्की नजरले तिम्रो पागल बनायो मलाई, कर्की नजरले तिम्रो पागल बनायो मलाई।
हेलो, को बोल्नुभयो?
अरे हेलो, हामी बोलिलिएछु।
को हामी? नाम छैन? नाम भन नाम।
बात गर्नुहुन्छ, हामी प्यारेलाल बोलेछु।
को प्यारेलाल? चिनिनँ मैले त।
अरे बाप रे बाप, बात गर्नुहुन्छ, हामी वही कुर्ता सुरुवालवाला प्यारेलाल बोलेछु।
ए तै काले धम्मर्दो सतुवा बोलेको? ए प्यारे, सन्चै छौ तिमी?
बात गर्नुहुन्छ, हामी कहाँ सन्चो छु, हामी त रातभर सोएको छैन।
मच्छर धुप लगाएनौ?
ए बात मच्छर और मच्छर धूप के बात होइन के, हामी तपाईँको बहुत मिस गरिलिएछु।
होइन, यो त रेलै रेलामा सिरियसै भयो कि क्या हो? तिमी झुट बोल्दैछौ।
हाम्रे माई के कसम बात गर्नुहुन्छ, रातको निन्द और दिनको काम सब चौपट भएछ, भोक वोक केही छैन।
प्यारे, तिमीलाई ग्यास्ट्रिक भए जस्तो छ, जाऊ गएर डाक्टरकोमा देखाऊ, राम्रो चेकअप गराऊ है।
बात गर्नुहुन्छ, यो बात गेस्ट्रिकको प्रब्लम होइन के? बात यो छ, कल तपाईले डेटिङ वेटिङ जाने बात गरेपछि रातभर हाम्रो दिल में कुछ कुछ भएछ।
प्यारे के भयो तिमीलाई? मलाई त टेन्सन भयो।
रातभर हम दिल दे चुके सनम फिल्म हेरिलिए।
ओइ भूत, तिमीलाई भएको चाहिँ के? सिधा भन।
हामी लभमा परेछ।
कोसँग?
बात गर्नुहुन्छ, हाम्रो लभ तपाईसँग परेछ। हेलो हेलो, के भयो, आवाज आउँदैन? हेलो।
बाउ त दुश्मन भए भए, अब यो मच्छर पनि दुश्मन भएछ। बाउले घरबाट पनि निकालिहाले, गोजीमा पनि सुक्को छैन। 2 दिन भयो केही पनि नखाएको, भोकले प्याक प्याक भइसक्यो। बुधे, टाउको भित्र गिदी छ भने केही सोच। नमस्कार साउजी, नमस्कार। चिन्नुभयो मलाई?
नमस्कार नमस्कार। देख्न त देखे जस्तो लाग्यो, हिसाब गरेर।
साउजी पनि उके त मङ्गल सिंहको एक मात्र छोरो बुधे।
ए हो, अस्ति भर्खर मङ्गल दाईको भुँडी फुट्यो होइन र? हिसाब गरेर।
हो नि, अस्ति भर्खर सिलाएर ल्याएको। अनि साउजी, हाम्रो सुडोलाई खाजा खान मन लाग्यो रे, यहाँ लिस्ट पनि दिएर पठाएका छन्, यो सामान दिनु पर्यो।
अनि बुधे भाइ सामानको लिस्ट त ल्यायौ हिसाब गरेर, अनि नगद नारायण चाहिँ खोइ त?
सुडोले भनेको भोलि ल्याइदिने रे।
ओहो, उधारो चाहिँ हुँदैन, पहिला नगद ल्याऊ अनि सामान लैजाऊ। पहिलादेखिकै बाँकी तिरेको छैन, हिसाब गरेर।
होइन हौ साउजी, यति साह्रो किन डराएको? अझ पनि यो गाउँमा मङ्गल सिंहको इज्जत बाँकी नै छ, हो कि होइन भन्नु त?
ठिकै छ, भाइले भनिहाल्यो, अहिलेलाई लैजाऊ, फेरि फेरि चाहिँ उधारो माग्न नआउनु नि, हिसाब गरेर।
साउजी पनि कति डराएको, पहिले पहिले ऊ त पल्लो दोकानको साउजीले कति बाँकी दिन्थ्यो।
डराउनै पर्यो नि हिसाब गरेर। त्यही पहिलेका सबले जति भन्यो त्यति बाँकी दिएर त अहिले बटुका थापेर भिख माग्न बसिरहेछन् त। सामान चाहिँ लैजाऊ हिसाब गरेर, तर भोलि बेलुका सबै पुरानो पनि बाँकी बाउलाई पठाइदिनु नि।
हुन्छ हुन्छ, भोलि बेलुका नयाँ पुरानो सुडोला भनेर सबै पठाइदिन्छु।
हरिओम हरिओम। ए भाइ यता आऊ, तिमीलाई भनेको, तिमीलाई यहाँ आऊ। यो मेरो तेस्रो जुनी हो। पहिलो जुनीमा म कुकुर थिएँ, दोस्रो जुनीमा म काग थिएँ, यो मेरो तेस्रो जुनी हो। अहिले म ज्योतिषी भएको छु। तिमीले दशा गरेर हेराउनु पर्दैन, तिमीलाई त चारैतिरबाट ठुलो दशाले घेरेका छन्।
होइन हौ लुङ्गा, कस्तो दशा ग्रह भनेको?
हरिओम हरिओम। तिमीलाई थाहा छैन, तिम्री बुढीलाई त मान्छेहरूले आँखा लाउन थालेछन् नि हो।
होइन हौ लुङ्गा, यसलाई त सबै कुरा पो थाहा छ होला।
थाहा छ मात्र होइन, पुरै थाहा छ। ल यहाँ बस, 500 भेटिराख। हरिओम हरिओम
500 नाथे दशा ग्रह हेरेको पनि 500।
हरिओम हरिओम। 1000 राख्छौ त? ठिकै छ, 300 राख नि त। आम्मामामामा, के हो यो?
डन्डी पोखरी हुने अरू के हुन सक्छ?
हरिओम हरिओम। डन्डीफोर भनेको होइन, तिम्रो त दशा ग्रहमा पनि बुध शुक्र शनि सङ्कटा सब देब्रे छन्।
अरू देब्रे छ भने दाइले पारिदेऊ न, त्यही पनि सक्दैन तिमी।
हरिओम हरिओम। तिम्रो त घरमा ठुलो सङ्कट आउँदैछ।
होइन हौ लुङ्गा, कस्तो सङ्कट?
तिम्री बुढी पहिला जाने सम्भावना छ।
आज चाहिँ के भन्छ यो?
300ले यति मात्र हुन्छ, अरू कुरा जान्नु छ भने अरू 200 थप। हरिओम हरिओम।
छैन मसँग पैसा अरू।
मेरो बुढी कोसँग जान्छ त्यो भन्।
200 त थप्नै पर्छ।
होइन हौ लुगा, छिटो भन्। मेरो बुढी कोसँग कहिले र कसरी जान्छ छिटो भन्, होइन भने तँलाई फेरि जाले।
अब जान्छ भनेपछि जान्छ जान्छ नि, कोसँग कहिले कसरी जान्छ त्यो त म कसरी थाहा पाउनु?
होइन, मेरो बुढी पहिले जान्छ भन्ने थाहा हुने र कोसँग जान्छ भन्ने थाहा नहुने।
थाहा हुँदैन।
बख, तेरो भविष्य म हेर्छु। अब यो खुकुरीले केही बेरमा तेरो टाउकोमा छ्याप्पै लाग्नेछ।
ए भाइ, हात चाहिँ छोडी नहाल है।
छोडेपछि किन हात छोड्छु म? तँलाई फुकुरी नै छोड्छु नि।
ए भाइ, के रिसाइरहेको, अरू 50 रुपियाँ भेटिहाल, सबै भविष्य बताइदिन्छु।
ल अब चाहिँ भन् नि, भन् छिटो।
अब बुझ्यो? बुझ्यो। ल छिटो जा जा जा।
मङ्गले काका, ए मङ्गले काका, घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
होइन को हो साथै लिने गरी कराएको छ, के भयो?
हिजो बेलुकै पैसा ल्याइदिन्छु भनेको अहिलेसम्म पैसा ल्याइदिएको छैन, के गर्न खोजेको?
ले ओ सर, तिमीलाई के को पैसा दिनु पर्यो? मैले तिमीले आमाको ऋण खाएको छु मैले?
खुस्कै क्या हिसाब गरेर चाउ चाउ चक्लेट दालमोट लिन चाहिँ कसले पठाएको? त्यत्तिकै पुरानो हिसाब त बाँकी नै छ।
पुरानो हिसाब त मैले टाउकेले अस्ति नै पठाइदिइसकेँ। अब यो अहिलेको सामानको चाहिँ मैले कुरै बुझिनँ।
के को कुरा बुझ्नु पर्यो नि? खुरुक्क न 2500 रुपियाँ दिनु हिसाब गरेर, मेरो फाल्टु समय छैन।
नचाहिँदो कुरा नगर है साउ, मैले कसैको पैसा दिनु छैन।
खाने बेलामा उधारो ल्याएर खाने, अहिले पैसा तिर्ने बेलामा दाँतबाट पसिना निकाल्ने। खुरुक्क न पैसा ल्याऊ हिसाब गरेर।
औ सर, मैले के खाएँ? तिम्रो कतिखेर खाएँ, कहिले खाएँ?
मलाई के थाहा तपाईँ कतिखेर खानुहुन्छ, कतिखेर चर्पी जानुहुन्छ, कतिखेर सुत्छौ, सक्छु म गोठालो लागेर हिसाब गरेर।
अझ बढी बोल्छौ, धेरै पैसा कमाइ भनेर फुर्ती लडाउँछौ।
धेरै मुख चाहिँ नछाड है काका,
छाड्छु म, मुख मात्रै होइन, धेरै बोल्यो भने नि हात खुट्टा लाठी सबै छाड्छु म तिमीलाई मुसे।
धेरै मुख चाहिँ नछाड है काका। अझ मुसे अरे, तिमी मुसे, तिम्रो छोरा मुसे, तिम्रो खानदान मुसे, मलाई खुब अन्याय भयो यहाँ हिसाब गरेर।
होइन है मङ्गले काका, के हो तपाईँको घरमा त निकै अलिखाली छ त, के को अन्याय भयो?
यी मङ्गले काकाले मेरो दोकानको पैसा तिर्नु छ हिसाब गरेर, त्यही पनि दिन्न भन्छन्। त्यसो हो भने यिनले कुटाइ खान्छन् खाँदैनन् तपाईँ भनिदिनुहोस् त।
अब मैले चाहिँ होइन, यो मुसे साउले चाहिँ लात खान्छ।
लु हेरे हेरे मङ्गले काका बोलेका, हिजो छोरालाई उधारो सामान लिन पठाएर अहिले जान्दिनँ भन्छन् हिसाब गरेर। हिजो बिहान चाउ चाउ दालमोट भुजिया बुधेले उधारो सामान ल्याएको हो कि होइन? लु भन त हिसाब गरेर।
बुधेले सामान उधारो ल्यायो, फसादै बनायो त।
बेलुका पैसा पठाइदिन्छु भनेर छोरालाई सामान लिन पठाएको हो कि होइन? लु भन त हिसाब गरेर।
के हो मङ्गले काका, उधारो सामान ल्याएपछि पैसा त दिनु पर्यो नि। छोरालाई सामान उधारो लिन पठाएर पैसा चाहिँ नतिर्ने, यो त भएन नि।
हो मङ्गल दाई, यसो गर्नु त भएन नि। तपाईँ जस्तो मान्छेले यस्तो बाँकी साकी राख्नु हुँदैन के?
ए सब किन दिएर पठायौ त?
तिमीले किन माग्न पठायौ त? मेरो पैसा खुरुक्क निकाल त हिसाब गरेर।
एकछिन पखसौ, बुधेले तिमी काँडा उधारो ल्याएको हो कि होइन कन्फर्म गर्छु म। टाउके कहाँ चाहिँ गयो त त्यो गुनागार? त्यसलाई भेटाउन मात्रै त्यसको खुट्टा ठनक्कै भाँचेर घरमै छन्काएर राखिदिन्छु म। यही सिर्कुनुले हिर्काएर म त्यो टाउकेलाई ठाउँको ठाउँ ढालिदिन्छु म।
का मङ्गल काका खुस्केर लाग्यो क्या हो? मङ्गल काका गयो?
होइन के भन्छ यो राम्चा, के खुस्किन्छ? यिनीहरू मजाले कसेपछि के को खुस्किन्छ?
त्यो सुराल कटु भनेको होइन मैले, त्यो एक्लै बरबराइरहेको भएर खुस्क्यो कि क्या हो भनेको नि।
तिमीलाई आफूभन्दा ठुलो मान्छेलाई जिस्काइरहँदो रहेछ। ओ साथी राम्चा, यता सुन्न, मेरो छोरो बुधे छ नि, तैँले कतै देखिनस् त्यो टाउकेलाई?
कसको टाउको मङ्गल काका?
अरे कान पनि के सुन्छ ए मूर्ख, मेरो छोरो टाउके हो, त्यो टाउकेलाई देखिनस्?
तिम्रो छोराको गोठालो हो म।
होइन तँलाई गोठालो चाहिँ कसले भन्यो?
देखिस् कि देखिनस् त्यो चाहिँ भन्न। हँसिया जस्तो बाङ्गो बाङ्गो कुरा चाहिँ किन गर्छस् रामचा?
होइन, बाङ्गो टिङ्गो कुरा चाहिँ कसले गरेर ल्याएछ? सिस्टममा न्यु नखोज है काका।
कसले न्यु खोज्यो तँसँग?
गाईबस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे, हो रहेछ नि काका।
को बुढो? तैँले कसलाई बुढो भने? तँ जस्ता चार पाँचवटा लाठेलाई ठहरै पार्ने तागत छ यो पाखुरीमा, बुझिस्? अहिले पनि एक दर्जन छोराछोरी जन्माउने तागत छ यो ज्यानमा। बुढो भनेर हेप्दो रहेछ।
होइन, कसले हेपेट ल्याएछ तिमीलाई?
चुप ल। बरु तैँले त्यो टाउकेलाई भेटिस् भने तेरो बाउले खोजिरहेछन् भन्ने है रामचा, बुझिस् होइन?
मैले त बुझेर ल्याएँ मङ्गल काका, तर त्यो टाउकेलाई मैले कहाँ भेट्ने होला?